तपाईसँग के बुझ्न खोज्या भने नि, अब
रेकर्ड छ।
हजुर हजुर।
के अरे तपाईँले यता उज्यालो नेपाललाई छोडेर फेरि पहिचानको मुद्दामा जानुभयो भन्ने मिडियामा आयो के समाचार, त्यो के कति सत्य हो?
होइन, अब उज्यालोमा रहन नसकिने नै स्थिति भयो।
हजुर हजुर,
किनभने बालेनजीको बारेमा त अब सतही रूपमा र गहिराईमा बुझ्ने दुईटा कुराहरू हुन्छन्।
गहिराइबाट भन्नुहोस्,
जसले चाहिँ गहिराई बुझ्छ बालेनलाई मत दिन सकिने अवस्था देखिँदैन है।
पोइन्ट टु बी नोटेड एकदमै।
अब सच्चाइमा होइन, बालेन युवा हो, अब काठमाडौँमा केही गरेको छ भन्ने हिसाबमा जसले बुझेको छ नि सच्चाइ, त्यस्ताले चाहिँ भोट दिने हो।
तपाईँको आशय भनेको चाहिँ मिडियामा प्रोपोगान्डामा बालेनमय बनाउन खोजिए पनि झापा जस्तो राजनीतिक सुझबुझ भएको परिपक्व मान्छेहरूको बसोबास भएको झापा जस्तो राजनीतिक सचेत र क्रान्तिको झिल्को देशभरि फैलिएको ठाउँमा चाहिँ बालेनले चुनाव जितेर आउन लगभग सक्दैनन् भन्ने तपाईँको निष्कर्ष हो।
मलाई
न रवि लामिछाने यो देशको नागरिकता त्यागेको मान्छे, अमेरिकन नागरिक भए मान्छे, हामी नेपालीहरूको मूर्खता र बेवकुफीले गर्दा उनले जिते होइन, उनले कथित लोकप्रियता हासिल गरे, अलिकति झिल्के स्वभाव छ, मेरो त आमाको मावली हो, मैले फ्र्याङ्क भन्नुपर्छ, मलाई जति उनको विषयमा कमैलाई थाहा होला, अझ हरिशरण लामिछानेलाई कति थाहा होला।
उम्, उम्, उम्,
ए नेपाली जनता हो, हरिशरण लामिछानेले तपाईँको भगवानलाई सामान्य राजनीतिज्ञको रूपमा चिन्न अस्वीकार गरेर उनी लौरो अभियानमा छन् र हर्क साम्पाङको तारिफ गरिरहेछन्। असली काङ्ग्रेसमा पनि भ्रष्टाचार छ, अनियमितता छ, नातावाद छ, कृपावाद छ, तर लुसिफर चाहिँ छैन है।
उम्,
देउवा लुसिफर होइनन्, नत्र देउवाले यत्रो एट्याक भोग्दैनथे। काङ्ग्रेसको लुसिफर भने गगनै हुन्, गगन भनेको प्यारासुटेड मान्छे हुन्, गगन भनेको क्रेन गरिएको मान्छे हुन्, गगन भनेको प्लान्ट गरिएको मान्छे हुन्। रवि लामिछाने र गगन चेहरा मात्रै फरक हो, उद्देश्य एउटै हो।
उम्,
गगनले नागरिकता त्यागेनन् होला, तर मनमा नै उनी नेपाली हुनै सक्दैनन्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
Dakendra थेगिमजीलाई फोन गरिरहेछ।
हेलो,
हजुर हजुर, डकेन्द्र थेगिमजी बोल्नुभयो, नमस्ते।
हजुर नमस्ते।
म पुण्य गौतम बोलेँ।
ए हजुर हजुर पुण्यजी, सेवारो है सेवारो।
ओ सेवा र सेवा र सेवा। अनि कता हुनुहुन्छ? पूर्वतिरै हुनुहुन्छ?
म पूर्वतिरै छु।
तपाईँसँग के बुझ्न खोज्या भने नि, अब
रेकर्ड छ।
हजुर हजुर।
के अरे तपाईँले यता उज्यालो नेपाललाई छोडेर फेरि पहिचानको मुद्दामा जानुभयो भन्ने मिडियामा आयो के समाचार, त्यो के कति सत्य हो?
होइन, अब उज्यालोमा रहन नसकिने नै स्थिति भयो।
हजुर हजुर,
किनभने किन नरहने, अब साथीहरूले माथि अब त्यहाँ एकता गर्नुभएछ, त्यो पनि अब हामीलाई नसोधिकन होइन, फेरि एकता त गर्यो यो राष्ट्रिय परिवर्तन पार्टीसँग होइन।
हजुर हजुर हजुर,
राष्ट्रिय परिवर्तन पार्टी चाहिँ फेरि अब धार्मिक समूहको चाहिँ पार्टी भन्ने बुझिँदैछ। त्यसो हुनाले त्यो ओमानन्दजीको
कस्तो धार्मिक समूह? ए कुलमानजीले एकता गरेको चाहिँ धार्मिक समूह छ।
हेभेनली पाथ, हेभेनली पाथसँग
धार्मिक समूह त्यो टोटल्ली भन्ने यहाँ कुरा आइराखेको छ, मलाई थाहा छैन होइन।
त्यो कस्तो धार्मिक समूह हो?
हेभनली पाथ भन्ने छैन ओमानन्दजीको। अब हेभनली पाथ गड एन्जल भन्छ नि त, हेभनली पाथ गड एन्जल त्यो आफ्नो
ए अच्छा अच्छा, बुझेँ, आइनो। अब सुन्नु न, तपाईँ एउटा खारिएर आएको शिक्षक पृष्ठभूमिको व्यक्तित्व, विगतमा
यहाँको चाहिँ ई सेवा होइन यो।
सम्मानजनक मत पनि ल्याउनुभयो, हर्क साम्पाङज्यू तपाईँको पक्षमा वज्र ठिङ्गा भएर खडा हुनुभयो। अहिले नि मैले के मिडियाहरूसँग पनि तपाईँलाई साक्षात्कार गराउँदैछौँ कि रेकर्डमा छ तपाईँको होइन।
रेकर्डमा छ।
जस्तो तपाईँलाई चाहिँ हर्क साम्पाङज्यूको साथ छोडेर उता कुलमानजी कहाँ जाँदा अलिकति पश्चाताप बोध छ कि छैन अहिले सर?
होइन, अब त्यो बिचमा अब त्यहाँ यस्तो छ, अब हर्कजीसँग पहिला सुरुमा जान खोजियो, तर उहाँले चाहिँ अब खासै अलिक इग्नोरै गर्नुभयो मलाई।
हजुर
धेरै धेरैचोटि ट्राई गरेँ, इग्नोर भएपछि अब उहाँले मलाई इग्नोर गर्नुभयो, उठाउनु भएन।
झर्छ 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 लड्छ लड्छ लड्छ।
म त भेटेरै पनि 3-4 वटासम्म त्यो संयुक्त पहिचानवादी मोर्चा साथीहरूसँग अब
हजुर
ए
जोडिएर जाउँ भनेर मैले इलाममा जेठ 1 गते
हजुर
मैले कुरा गरेको, तर अब उहाँले खासै वास्ता गर्नु भएन।
कुकुर कुकुर कुकुर।
पछि पार्टी दर्ता गर्ने बेलामा पनि मैले फेरि पनि ट्राई गरेँ, उहाँले फेरि फोन सोनहरू पनि उठाइदिनु भएन।
ए
हजुर।
अनि उहाँले मलाई
भनेपछि त्यहाँ अलिकति भावनात्मक रूपमा तपाईँ अट्याच हुन पाउनु भएन, तपाईँ छुट्नुभयो। अब सम्भावना के रहन्छ तपाईँको हर्क साम्पाङज्यूसँग सहकार्य गर्ने अगाडि बढ्ने कुरामा, अथवा मूलधारको दलतिर फर्किनुहुन्छ कि पूर्व पार्टी एमाले अथवा कतै के छ सोच?
एमालेमा त मेरो फर्किने अब त्यो सम्भावना छैन।
लु त्यता भएन तपाईँ हर्क साम्पाङज्यूसँग चाहिँ संवादमा हुनुहुन्छ अहिले?
त्यहाँ भाइहरूसँग, केही भाइहरूसँग संवादमा छु होइन, संवादमा चाहिँ छु।
यसपटक तपाईँ चुनावमा हिस्सा लिनुहुन्छ कि हुन्न? चुनावमा भाग लिनुहुन्छ फेरि?
चुनावमा चाहिँ भाग लिने मेरो इच्छा छैन, किनभने अब त्यस्तो चाहिँ मेरो अहिले इच्छा चाहिँ भइहालेको छैन।
छैन। होइन, तपाईँ फेरि त्यो महान सन्तानको पिता हो जसको आवाजबाट दुनियाँ मन्त्रमुग्ध छ। तपाईँको छोरा अथवा तपाईँको छोरी सुनिता थेगिम, तपाईँको छोरा कस्तो नाम बिर्सी, एकदेवजी होइन, त्यस्ता महान गायकहरूको पिता, तपाईँ आफै पनि एउटा शिक्षक पृष्ठभूमिको व्यक्ति होइन।
एकदेव।
तपाईँ जतिको मान्छेले एक्सपेक्टेसन के हुन्छ भने गहिरो गम्भीरता बोधका साथ राजनीतिक कदम चाल्नुपर्छ र मान्छेले चाहिँ बिचमा के बेनिफिट अफ डाउट लिए भने तपाईँको लागि हर्क साम्पाङज्यूले ज्यान दिएर विगतमा उम्मेदवारी तपाईँको खडा भयो, एकदम सम्मानजनक मत ल्याउनु भयो तपाईँले होइन।
हजुर,
कतै यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो कि तपाईँ अलिकति भावुक हुनुभयो कि भनेर मान्छेले सोचे के?
ए होइन, त्यो अरू केही होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ प्लस कम्युनिकेसन ग्याप पनि भएको हो। कम्युनिकेसन ग्याप भएको हो बिचमा अब सम्पर्क हुनुभयो।
हजुर
अनि सुरुमा अब भेटेर पनि कुरा गरेको मैले उहाँसँग, अनि मेरो अर्कै छ दाजु भन्नुभयो, अर्कै के छ अब त्यो खुल्नु भएन।
हजुर हजुर।
त्यो अब त्यो पछिबाट थाहा भयो, अब नै रहेछ आखिरमा होइन।
तर हाम्रो तपाईँ जतिको एउटा केस पकाइसकेको लामो समयदेखि राजनीतिक फिल्डमा रहनु भएको व्यक्तिलाई अब हाम्रो सुझाव अथवा सल्लाह तपाईँले नमागे पनि हाम्रो सुझाव सल्लाह के छ भने तपाईँका प्रत्येक कदमहरू गम्भीर हुन्, जिम्मेवार हुन् भन्ने हाम्रो चाहना छ है सर।
त्यो कम्युनिकेसन। अब मेरो उज्यालो पार्टी उज्यालो नेपालमा जाने मेरो सम्भावना अत्यन्तै अत्यन्तै न्यून रह्यो, किनभने त्यो त्यसमा धेरै प्राविधिक कुराहरू छन्,
चाहना छैन। हजुर
बरु म पहिचानकै मुद्दा बोकेर पहिचानकै कुरा उठाएर म बस्न सक्छु एउटा स्वतन्त्र उसमा।
हजुर।
अब हर्कजीसँग मेरो त्यस्तो खासै नराम्रो भइहालेको अवस्था होइन। अब उनका मान्छेहरूले मलाई गाली गरे होलान्, के गरे होलान्, तर उनले मलाई त्यस्तो खराब हेर्नु पनि भएको छैन, भन्नु पनि भएको छैन।
अब एउटा कुरो तपाईँले बताइदिनुहोस्, त्यहाँ एउटा अप्रासङ्गिक कुरो। हजुर,
मैले पनि उहाँप्रति त्यस्तो नराम्रो केही भनेको पनि छुइनँ।
एउटा अप्रासङ्गिक कुरो गरौँ।
उहाँसँग मिलेर नजाने भन्ने कुरा पनि छैन, फेरि मिलेर जान सकिन्छ।
सुन्नु न, तपाईँको यी कुराहरू हामीले सुन्यौँ, ध्यान दियौँ, एकदमै मार्मिक कुरा गर्नुभयो, ठिक छ। तपाईँको सम्मानै इज्जतै छ हर्क साम्पाङज्यूप्रति, तपाईँप्रति पनि कसैले नराम्रो सोचेका छैनन्, त्यो बेग्लै कुरा हो। एउटा अलिकति अप्रासङ्गिक कुरो गरौँ होइन। विगतमा मिलन लिम्बूलाई फेसबुकले जिताइसकेका थियो, सोसियल मिडिया उनकै पक्षमा थियो, मिडिया हेर्दा यस्तो लाग्थ्यो कि उनको सामु सबै फिक्का फिक्का छन्। भरे जित्ने बेलामा सुवाङ नेम्बाङ परे, सम्मानजनक मत तपाईँले ल्याउनुभयो, जबकि तपाईँ र सुवाङको पक्षमा मिडियाबाजी भएकै थिएन। यसपटक फेसबुकबाट बालनमय बनाइया छ, पुरै सोसियल नेटवर्किङ साइट नै कब्जा गरिया जस्तो। तर ग्राउन्डमा तपाईँ पूर्वको मान्छे के छ, बालेनको बारेमा झापालीहरू के भन्छन्? 5 नम्बर क्षेत्रका जनता बालेनको बारेमा है, अरू केही भन्नु परेन, बालेनको बारेमा मात्रै भन्नुहोस्,
बालेनजीको बारेमा त अब सतही रूपमा र गहिराईमा बुझ्ने दुईटा कुराहरू हुन्छन्।
गहिराइबाट भन्नुहोस्।
जसले चाहिँ गहिराई बुझ्छ बालेनलाई मत दिन सकिने अवस्था देखिँदैन है।
पोइन्ट टु बी नोटेड एकदमै।
अब सच्चाइमा होइन, बालेन युवा हो, अब काठमाडौँमा केही गरेको छ भन्ने हिसाबमा जसले बुझेको छ नि सच्चाइ, त्यस्ताले चाहिँ भोट दिने हो।
तपाईँको आशय भनेको चाहिँ मिडियामा प्रोपोगान्डामा बालेनमय बनाउन खोजिए पनि झापा जस्तो राजनीतिक सुझबुझ भएको परिपक्व मान्छेहरूको बसोबास भएको झापा जस्तो राजनीतिक सचेत र क्रान्तिको झिल्को देशभरि फैलिएको ठाउँमा चाहिँ बालेनले चुनाव जितेर आउन लगभग सक्दैनन् भन्ने तपाईँको निष्कर्ष हो।
मलाई त लाग्छ बालेन पनि कसैको षड्यन्त्रमा पर्दैछ, जसलाई जसरी कुलमानलाई जसरी चाहिँ माटोमा मिलाइयो, रसातल भसाइयो, बालेन पनि त्यसरी रसातल भसाएर उही आफै माथि जाने कसै कोही षड्यन्त्र होला भन्ने मलाई चाहिँ मेरो चाहिँ ठहर छ।
अब कुलमानजी नेचुरली बालेनजीसँग के अरे कुलमानजी नेचुरली हर्कजीसँग सहकार्य गरेर एकता गरेर जानुपर्ने व्यक्ति कसरी उहाँ चाहिँ रासोपामा भड्किनुभयो अनि त्यहाँबाट कसरी निस्किनुभयो त्यसको छोटो एक्सप्लेन गरिदिनु न।
त्यस्तो हो। मैले सुनेको सुरुमा चाहिँ हर्कजीले कुलमानजीसँग सहकार्य गरेर पार्टी दर्ता गर्ने हिसाबमा चाहिँ अब भेटघाट पनि भएको भन्ने बुझियो हर्कजीको कुरा।
हजुर।
तर उहाँले त्यो बेलामा स्वीकार गर्नु भएन, इग्नोर गर्नुभयो। अनि पछि फेरि अब बालेन यसरी के अरे हर्कजीले पार्टी दर्ता गर्नुभयो, एक प्रकारले चाहिँ यता एउटा माहौल पनि बनाउनु भयो।
हजुर।
हामी पनि बालेनसँग के अरे कुलमानजीसँग छिरिसकेपछि उहाँलाई धेरै प्रेसर गऱ्यौँ।
हजुर।
पूर्वमा अब हर्कजीको राम्रो एक खालको चाहिँ एउटा खाली मैदान पनि भयो, उहाँले राम्ररी चाहिँ अब त्यहाँ राम्रो उहाँले चाहिँ त्यहाँ अब एउटा बनाउनु भएको छ,
हजुर।
जानुपर्छ, उहाँसँग मिल्नुपर्छ भन्ने हिसाबमा हामीले धेरै कुराहरू गऱ्यौँ र उहाँको धरान आउने क्रममा कुलमानजीले हर्कजीलाई भेट्ने प्रयास गर्नुभयो।
हजुर।
त्यतिखेर हर्कजीले फेरि उहाँलाई भेट दिनु भएन।
ए
भनेपछि एकपटक चाहिँ कुलमानजीले फेरि हर्कजीसँग चाहिँ
भनेपछि हर्क साम्पाङज्यूले त्यतिखेर कुलमानजीलाई भेट्नुपर्ने कुरालाई महत्त्व दिनु भएन भन्न खोज्नुभयो।
महत्व दिनु भएन, महत्त्व दिनु भएन।
हजुर।
अनि त्यतिकै उहाँहरूको बिचमा फेरि अब त्यसपछि त अब अलिक आक्रामक ढङ्गले बालेन रवि कुलमानप्रति हर्कजीको चाहिँ अब विभिन्न ठाउँहरूमा चाहिँ अब भाषण भूषणमा
एमसिसीवादी भन्नुभयो, अनेक भन्नुभयो।
एमसिसीवादी भन्नु सेटाएर हान्नुभयो। अरू त्यसपछि अरू थप उहाँहरूको बिचमा सम्बन्ध चाहिँ अलिक गाह्रो हुँदै
अनि एमसिसी कार्यान्वयनको लागि त एमसिए बोर्डमा बसेकै हो नि, मिलेनियम च्यालेन्ज अकाउन्ट बोर्डमा कुलमानजी बकाइदा बसेकै हो। त्यो कुरामा आत्मालोचित हुँदा फरक पर्दैन भन्ने हाम्रो पनि बुझाइ हो। यद्यपि तपाईँले एउटा सत्य कुरा के गर्नु भने बालेन एउटा हौवा हुन्, तर राजनीतिक पात्रको रूपमा जनताले गम्भीर रूपमा लिएका छैनन्। अब नयाँ जेनेरेसनको मान्छे बहकिन सक्छन्, तर परिपक्व मतदाताहरू बहकिँदैनन्। जसरी फेसबुकमा मिलन लिम्बूले जितिसके जस्तो माहौल थियो, अन्तत फिल्डमा स्वाङले जिते, तपाईँले सम्मानजनक मत ल्याउनुभयो। त्यसै गरी झापाले पनि त्यस्तै पाठ पढाउन सक्छ बालेनलाई भन्ने तपाईँको निष्कर्ष। हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है सर।
होइन, अब कुरा के हो भने नि पुण्यजी,
हजुर हजुर हजुर।
अब बालेनको विषयमा कुरा भएको, अब बालेनले जित्ने सम्भावना पनि म देख्दिनँ।
देख्नुहुन्न।
भोलि चाहिँ अब चुनावमा आइसकेपछि सबै कुराहरू कोतलिन्छन् होइन। अब बालेनको चाहिँ अब जनतामा बेस छैन नि त, त्यतिकै एउटा हल्लामा सेलिब्रिटी हो भन्ने हिसाबमा उनका
छैन छैन, you are absolutely correct. जनतामा बेस छैन। कति मिठो कुरा गर्नुभयो। बेस बिना पित बिनाको लोटा हुन्छ, बेस बिनाको पोलिटिसियन हुन्छ। उनको के ग्राउन्ड छ त? उनको न ससुराली झापा, न मावली झापा, न झापामा उनले कन्ट्रिब्युसन गरेका छन्, न झापाको भूमिसँग उनको तपाईँको कुनै सम्बन्ध छ, साइनो छ। उनले त वास्तवमा नेचुरली उम्मेदवारी दिनुपर्छ भने मान्छेका तीन ठाउँ हुन्छन् रे के, एउटा जन्मभूमि, एउटा कर्मभूमि, अर्को पितृभूमि।
मातृभूमि भनेको जन्मभूमि, मदरल्यान्ड, फादर्स ल्यान्ड भने पितृभूमि। जस्तो this is be Punya Gautam, मेरो पितृभूमि रामेछाप, तपाईँलाई मैले भने, जन्मभूमि निजगढ, कर्मभूमि काठमाडौँ। अब अलिकति ससुराली मावलीको कुरा गर्ने हो भने त्यो पनि साइनो लाग्ला। त्यो बाहेकका भूमिहरू चाहिँ आफ्नो त्यो होमल्यान्ड जस्तो हुँदैन। जस्तो तपाईँ इलामबाटै लड्नुभयो नि त, ती सूर्योदय हुने जिल्लाकै मान्छे हो तपाईँ। अब बालनको चाहिँ के साइनो लाग्छ त झापामा? आखिर झापावासीले उनलाई किन विश्वास गर्ने भन्ने कुरो त आयो नि त, होइन र?
हो, त्यो हुँदैन, त्यो सम्भव छैन। उहाँले मैले अघि भने नि, उहाँलाई कसैद्वारा षड्यन्त्र गरेर यहाँ ल्याएर चाहिँ उहाँलाई पछार्ने अनि सम्भावित अब प्रधानमन्त्रीको नाम प्रधानमन्त्री बनाउने भविष्यको अथवा यो आगामी भन्ने कुरा हो। त्यो चाहिँ त्यहाँ लगाएपछि त्यो उसको सम्भावना सकिन्छ। अनि फेरि उही भूमि फेरि आफ्नै आफ्नै चाहिँ नै कोटामा चाहिँ नै परिस्थिति बनाउने भन्ने हो मेरो बुझाइ बालेनको।
सही भन्नु। ल तपाईँलाई
अब अलिकति हर्कजीको अलिकति म कुरा गर्छु।
भनौँ न प्लिज।
हर्कजी, अब मलाई धेरै बुझाइ चाहिँ धेरै साथीहरूको हर्कजीकै कारणले त्यत्रो मत आएको हो भन्ने यो चाहिँ अलिक गलत बुझाइ छ।
ए तपाईँको त्यत्रो मत आएको हर्कजीको कारण हो भन्ने कुरो तपाईँ मान्नुहुन्न?
होइन, केही मान्छु तर टोटल्ली त होइन नि त। मसँग त 41 घटक थियो नि त, होइन? उहाँ पछिल्लो समयमा जोडिएर तिन स्थानमा एउटा अतिथि वक्ताको रूपमा उहाँले बोलिदिनु भयो, होइन? तर 2079 साल फागुन 17 गते जुन दिन कोशी नाम घोषणा भयो प्रदेश नम्बर 1, त्यहाँदेखिको मेरो खासमा चाहिँ पृष्ठभूमि त्यहाँ छ।
हजुर।
अनि पछिल्लो समयमा उहाँहरूले एउटा साझा प्रत्येक 41 घटक विभिन्न सामाजिकदेखि राजनीतिक दलहरू, सामाजिक संस्था, राजनीतिक दलहरूले साझा उम्मेदवार बनाउनु भयो। साझा उम्मेदवार बनाइसकेपछि म चुनावमा उत्रिएको हुँ र उहाँ स्वतन्त्रबाट
जस तपाईँको बुझाइ के रह्यो भने हामी अन्तिम घडीमा छौँ, यो हामीलाई समयले पनि साथ दिइरहेको छैन। तपाईँसँग फेरि गम्भीर कुरा गरौँला। तपाईँको अन्तिम बुझाइ चाहिँ तपाईँको आफ्नो स्ट्यामिना, तपाईँको आफ्नो ग्राउन्ड बेस हुनाले तपाईँले राम्रै मत ल्याउनु भयो र त्यसमा हर्क साम्पाङज्यूको पनि उल्लेख्य भूमिका छ। तपाईँको बुझाइ यही हो, होइन त?
एकदम उल्लेखनीय योगदान हो, तर उहाँले मात्रै हो भन्ने जो बुझाइ छ नि, उहाँकै कारणले भन्ने बुझाइ छ, गलत बुझाइ हो भन्ने सब मात्रै हो मेरो।
ओके ओके, thank you हाम्रो डकेन्द्र सर, तपाईँलाई शुभकामना छ। Wish you all the best, thank you.
Okay.
हस्,
पुनि सर, भर्खरै हामीले पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमसँग कुराकानी गऱ्यौँ होइन, तपाईँले कुराकानी गर्नुभयो। के रह्यो उहाँको भनाइ, कन्क्लुजन कस्तो रह्यो? के साँच्चीकै उहाँ अब उज्यालो नेपाल पार्टीमा कहिल्यै नफर्किने गरी बिट मार्नु भएको रहेछ?
त्यही बुझियो, उहाँले उज्यालो नेपालसँग मन मार्नु भएछ। खास गरी भन्ने हो भने रवि लामिछानेको घटकसँग एकता गर्दा सुझबुझपूर्ण तरिकाले होइन कि अलिक हाटाउट्टा शैलीमा, अलि भावुक भएर, अलि हतारोका साथ पावर ओरिएन्टेड भएर हतारमा गरेर एकता गरेर फुर्सदमा पछुताउने काम भयो, त्यो अपरिपक्वता थियो भन्ने एउटा उहाँको निष्कर्ष रह्यो। दोस्रो चाहिँ यो कुन चाहिँ अलिक क्रिस्चियन मिसनरीसँग नजिक रहेको कुनै
क्रिस्चियन मिसनरी होइन, हेभेनली पाथसँग नजिक भन्ने, तर कतिको बुझाइ चाहिँ त्यो क्रिस्चियन जस्तै हो कि भनेर बुझ्छन्, त्यो क्रिस्चियन जस्तै हो या होइन त्यो हामी चाहिँ भन्ने त्यो अवस्थामा छैनौँ होइन। तर हेभेनली पाथ भनेको चाहिँ के अरे किराँत राईहरूले पुज्ने तीन चुलालाई चाहिँ उखालेर फाल्नुपर्छ भनेर एउटा सानो एउटा लोहोटा जस्तो त्यसलाई चाहिँ तिनवटा चुलाको रूपमा राखेर पुज्छौँ भन्छन् उहाँहरू होइन।
यस्तो भनौँ न, किराँत, महान किराँत धर्म र सभ्यता विरुद्ध सौता लागेको एउटा सोकल्ड रिलिजियस ग्रुप, कथित धार्मिक समूहसँग एकता गरेर किराँत सभ्यतालाई च्यालेन्ज गरेको कुरो उहाँलाई पाच्य भएन भनेर बुझ्दा पनि भयो त्यसमा, होइन?
हो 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 हो।
किनभने तिनचुलावाला मौलिकता हो, किराँतको तिनचुला भएन भने त्यसको आत्मा रहँदैन। तर त्यही तिनचुलाको महान मान्यता विरुद्ध अर्को एउटा कथित कर्मकाण्डवाला कुनै धार्मिक समूहलाई उहाँले आइडेन्टिफाइड गरेर त्यसलाई पार्टीको मान्यता दिएर एकता गरेको कुरा उहाँलाई मन परेन। अनि रवि लामिछानेहरूसँगको अपरिपक्व एकता प्रवेश गर्ने र त्यसबाट निस्किने कुरो पनि मन परेन, त्यसकारण उहाँ न्युट्रल रहेको बुझियो। अब उहाँले अहिले आफूलाई पहिचानवादी भन्न रुचाउनु भयो। उहाँले हर्क साम्पाङज्यूसँग जोडिएका साथीभाइहरूसँग पनि कुराकानी गरिरहनु भएको छ। यसपटक चुनावमा उत्साह देखाउनु भएन र मूलभूत रूपमा बालेन शाहको बारेमा उहाँले ठोकुवाका साथ भन्नुभयो, बालेन शाहको कुनै ग्राउन्ड छैन, बालेन शाह जनतामा स्थापित छैनन्, बालेन शाह यहाँका ओरिजिनल उम्मेदवार होइनन्, त्यसकारण बालेन शाहले जित्न सक्दैनन् भन्ने उहाँले बलियो निष्कर्ष सुनाउनु भयो।
उहाँले के भन्नुभयो त तपाईँको उहाँ अब हर्क साम्पाङसँग जाने हो या न्युट्रल रहने हो, के भन्नुभयो?
न्युट्रल रहने जस्तै कुरो अहिलेको लागि बढी देखियो, किनभने हर्क साम्पाङज्यूसँग ट्युनिङ नमिलिरहेको, उहाँको कुराको सुनवाई नभएको, अझ उहाँको ठोकुवा अनुसार त कुलमान घिसिङ त हर्क साम्पाङज्यूलाई भेट्न जानुभएको थियो, कुलमान घिसिङलाई महत्वै दिनु भएन भनेर उहाँले भन्नुभयो।
ए
मैले
होइन, त्यो तपाईँको धरानमा तपाईँको एकपल्ट कार्यक्रम गर्नु जानुभएको थियो मन्त्री भइसकेपछि होइन, उहाँले तपाईँको पहिला धोका दिनेलाई म किन भेट्नु भनेर अर्को भेट्नु भएन।
त्यो ठिकै हो, होइन त्यो त ठिकै हो, हिसाब किताब बराबर हो। अब उहाँले पूर्ण व्याख्या गर्नु भएन किन हर्क साम्पाङज्यूले
होइन, उहाँ कार्यक्रममा जानुभएको थियो, कुलमान घिसिङ चाहिँ उज्यालो नेपालका कार्यक्रममा जानुभएको थियो।
कुलमानजीलाई इग्नोर किन गर्नुभयो भन्ने कुरोको पृष्ठभूमिमा जानु भएन, सतही घटना देखाउनु भयो, त्यो बेग्लै कुरा हो। अनि अर्को चाहिँ सम्पूर्ण सम्भावना नकार्नु भएन, संवाद चलिरहेको कुरा व्यक्त गर्नुभयो। मलाई यस्तो लाग्छ कि डकेन्द्र सिंह थेगिमजी अहिले पनि आत्मसङ्घर्षमा हुनुहुन्छ, के कसो गरौँ भनेर अझै पनि उहाँ सोच्दै हुनुहुन्छ र
उहाँ सँगसँगै राजनीतिमा आउनुभएका अथवा तपाईँको यताको उज्यालो नेपालमा सँगै काम गर्नुभएका महेन्द्र लावती चाहिँ के गर्नु हुनेछ सोध्नुभयो त्यो?
त्यो सोधिनँ, त्यो चाहिँ सोध्न बिर्सिएछ होइन।
ए
महेन्द्र लावतीजीहरू राजनीतिक भन्दा एकाडेमिक व्यक्ति हो। अब महेन्द्र लावती पनि त्यहाँबाट टुक्रिनु भयो कि अथवा के गर्नुभयो,
थुप्रै हुनुहुन्थ्यो उतातिर, एकान्तजीहरू हुनुहुन्थ्यो होइन, अरू अरू थुप्रै हुनुहुन्थ्यो। म के गर्नु त्यो चाहिँ तपाईँले बुझ्नु भएन।
त्यो बुझिएन, हामी अर्को तरिकाले बुझौँला पछि। मलाई जहाँसम्म लाग्छ महेन्द्र लावतीजीको लामो सहकार्य कुलमानजीसँग जाँदैन। उहाँको एउटै मिसन रहेछ, जसरी पनि समानुपातिक सूचीबाट सुनिश्चित हुने।
ए महेन्द्र लावतीजीको
त्यो महेन्द्र लावतीजी यदि रवि लामिछानेले आदिवासी जनजाति कोटामा 1 वा 2 नम्बरमा राखेको भए फर्किनुहुन्न थियो, रिमा विश्वकर्मा जस्तै टाटा बाई बाई गरिदिनुहुन्थ्यो।
हो।
उहाँलाई के अनुभूति भयो भने यता कुलमान घिसिङको लिस्टबाट 1 नम्बरमा आदिवासी जनजातिको क्लस्टरबाट, पुरुष क्लस्टरबाट 1 नम्बरमा नाम सूचीकृत म भएको हुँ, अब म ढुक्कै छ रविको पनि 1 नम्बरमा हुन्छु भन्ने उहाँलाई लाग्यो। रविजीले कता हो कता 12-14 नम्बरमा हुत्याइदिनु भयो, खगारिदिनु भयो।
तर 12-13 मा पुऱ्याइदियो।
चेस खेल्दाखेरि एकैचोटि छेरेर तल जान्छ नि गोटी, हो त्यस्तै भयो उहाँको।
त्यो सम्भावना नदेखेरै नाम फिर्ता लिन खोजेका थिए नि त।
अवश्य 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 त्यही हो, उहाँको मिसन ध्येय भनेको चाहिँ सांसद बन्ने हो। उहाँलाई मात्रै किन भन्ने, अहिले नेपालको सबभन्दा ठुलो समस्या के हो भने नि सबैलाई पावर चाहियो। ल हेर्नुहोस्, यो महारोग हो क्या, सबैलाई कुर्सी त दिन सकिँदैन, सबै मान्छे प्रधानमन्त्री हुँदैनन्, सबै मन्त्री हुँदैनन्, सबै सांसद हुँदैनन्। ए बाबा, यो नेपाल किन बन्यो, नेताहरूको आदर्श किन स्थापित हो भने कोही न कोही बैरागी त निस्किनुहोस् जसलाई मलाई कुर्सी चाहिएन भनेर गणेशमान जस्तै आह्वान गर्नुहोस्, अथवा कुर्सीको प्रियतालाई घटाउनुहोस्, त्यसले मान्छेलाई डरलाग्दो रोगमा लान्छ। त्यसकारण हामी कहाँ मदन भण्डारी, पुष्पलाल, बीपी कोइराला अथवा गणेशमान अथवा नारद मुनि थुलुङ अथवा मणिलाल राई अथवा इन्द्र के अरे हाम्रो रत्नकुमार बान्तवा अथवा यता सुभाष नेम्बाङ पनि एउटा प्रतीक हुन् होइन। उनी पनि वास्तवमा हेर्दाखेरि ठुल्ठुला पदको लागि मरिहत्ते गरे जस्तो देखिए पनि सुभाष नेम्बाङले कहिल्यै पनि पद मागेर मलाई यो चाहियो भनेर त्यो पाएको होइन नि। सुभाष नेम्बाङ त उहाँको क्षमताको कारण पटक पटक त्यो ठाउँमा पुगेको हो। तपाईँलाई एउटा कुरो भन्छु, भूविक्रम नेम्बाङ भन्ने एकजना प्रजातान्त्रिक आन्दोलनको धरोहर हुनुहुन्छ, सम्भवतः हाम्रो महान कवि तिलविक्रम नेम्बाङ बैरागी काइँलाजीको दाजु। उहाँ हेर्नुहोस्, केबी गुरुङ हेर्नुहोस्, कस्तो त्यागी, भीमबहादुर तामाङ हेर्नुहोस्, अनि यता कम्युनिस्ट पार्टीमा पनि 101 पात्रहरू हेर्नुहोस्, अगम बान्तवा भन्ने मान्छे हुनुहुन्छ इलाममा, अहिले जीवितै हुनुहोला, कसैले सम्झिँदैन, उहाँ त्यागको प्रतिमूर्ति हो। कौशल चेम्जोङ भन्ने एकजना व्यक्ति हुनुहुन्छ। अनि दललाई सरापेर त भएन नि, दलभित्र 101 त्यागी होनहार टङ्क कार्की हेर्नुहोस् कस्तो त्याग छ उहाँको। त्यस कारणले गर्दाखेरि अहिलेको यो डरलाग्दो प्रतिस्पर्धामा गैर राजनीतिक मान्छेहरूलाई पद चाहिएको छ र यसले एउटा अतिमा लगेपछि खती निम्ताउँछ। झन् गगन थापाहरूले त राजनीतिमा बनियागिरी पुरै कमर्सियल एप्रोचलाई स्थापित गरेर बालेन शाह विकृतिका अर्का वाहक हुन्, जसले देशलाई विध्वंस गरेर भने पनि कुर्सी चाहेका छन् र देशलाई सङ्कटमा हालेका छन्। अब त्यो अमरेश कुमार सिंह भन्ने अस्तिसम्म हामीले भारतीय एजेन्टको रूपमा जानेको, त्यो मान्छे अचानक करोडौँपति भयो। त्यो मान्छे हिजो रासोपामा जाने कन्फर्म भइसक्यो।
अनि उता रासपातिर जाने भइसक्यो होइन?
ए बाबा, रासोपामा त 101 विदेशी एजेन्टहरू देखिए त। सागर ढकाल भने 2015बाटै अमेरिकन युथ काउन्सिल मेम्बर रहेछ, युएस एम्बेसी युथ काउन्सिल। अब मन्त्रीले अर्को लाजमर्दो हरकत गरेको छ, रासोपा छिर्न ठिक्क परेको। त्यो बब्लु गुप्ता अहिले त कमेडी क्लबतिर पनि क्यारेक्टर जन्माएछन् होइन, सुमन कार्की त्यही क्यारेक्टरमा आएको देख्दै थिएँ। बिचरा मन्त्री भएको मान्छे एकचोटि अमेरिका जान पाइन भनेर त्यसै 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 खुट्टो छाडेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्रीताफ्री गरेको देखिन्छ।
होइन, धेरैले भन्थे चाहिँ नि यता तपाईँको जगदीश खरेल र बब्लु गुप्ता त रासपामा पसिसकेका हुन्, तर अब कुलमानले चाहिँ नि अब कुलमानलाई कारवाही भनौँ, एक प्रकार कारवाही त नभनौँ, उहाँलाई चाहिँ नि मन्त्री पद छोड्नु पर्ने अवस्था आइसके पछाडि उहाँहरू हच्किए। अब चाहिँ अब यो चुनाव अगाडिसम्म राजनीतिको कुरा गर्दैनन् होला पनि भन्छन् क्या।
यिनीहरूभन्दा चाहिँ तैबिसे कुलमान घिसिङ राम्रो हुन् है। अब भ्रष्टाचारको दाग छिटाहरू त होलान्। अब 43.5 करोड चुना लाग्ने गरी भारतीय कम्पनीबाट विद्युत खरिद गर्ने सम्झौता गरिसकेको अवस्था, आर्थिक रूपमा ट्रान्सपरेन्ट छैनन्। जसरी हर्क साम्पाङज्यूको विषयमा ढुक्कसँग भन्न सकिन्छ त्यसरी उनलाई भन्न सकिँदैन। तर रवि लामिछाने, बालेन शाह जस्तो हाउडे चाहिँ होइनन्, अलिकति काम गर्ने मान्छे हुन्। फेरि अब मूलवासीको छोरो होइन, अहिले हाउडे पनि कमै हुन्छन्, कामभन्दा कुराभन्दा काम बढी गर्ने आदत हुन्छ। तपाईँलाई अर्को कुरो मैले भनिदिउँ कि यो अहिले जुन ढङ्गको राजसभाभित्र डरलाग्दो किसिमको एजेन्टगिरी छ नि, जस्तो ठाउँ ठाउँका ब्रान्डेड ठगहरू, अपराधीहरू। अब अपराधी भन्नाले मैले तपाईँलाई सिधा भनिदिउँ कि त्यो अब बाँकी कुरा किन गर्ने, हिजो फौजदारी केस भएका मान्छेहरू, सजाय पाएका मान्छेहरू होइन, अदालतले बकैदा ज्यानमारा केसमा जेल हालेको मान्छेलाई ल्याएर नेता बनाएनन्। अस्तिसम्म बेर्नु निस्किने गरी कैलालीमा थारूहरूको नाममा नेपाल प्रहरीलाई ताकी ताकी भाला रोपेर हत्या गर्ने अपराधीहरू भनेर यही रवि लामिछाने डुक्रिया होइन। अहिले मैले महान थारू आन्दोलन चिन्नै सकिनछु भन्छ। भोलि यिनै मान्छेले ओहो त्यो मान्छे त धोका दिएर जानेवाला छ, फेरि महान थारूहरूलाई यो भो ऊ भो भनेर मैले भने, तर यिनीहरू वास्तवमै अपराधी रहेछन् भनेर फेरि भन्न बेर छैन, कुन मुखले बोल्छन्। त्यसैले अब यहाँनिर एउटा राजनीतिमा झिल्के मिल्के तिल्केहरू। अब अर्को कुरो रवि लामिछानेबाट सुरु गरौँ न। रवि लामिछाने यो देशको नागरिकता त्यागेको मान्छे, अमेरिकन नागरिक भए मान्छे। हामी नेपालीहरूको मूर्खता र बेवकुफीले गर्दा उनले जिते होइन, उनले कथित लोकप्रियता हासिल गरे। अलिकति झिल्के स्वभाव छ, मेरो त आमाको मावली हो, मैले फ्र्याङ्क भन्नुपर्छ। मलाई जति उनको विषयमा कमैलाई थाहा होला, अझ हरिशरण लामिछानेलाई कति थाहा होला। ए नेपाली जनता हो, हरिशरण लामिछानेले तपाईँको भगवानलाई सामान्य राजनीतिज्ञको रूपमा चिन्न अस्वीकार गरेर उनी लौरो अभियानमा छन् र हर्क साम्पाङको तारिफ गरिरहेछन्, केपी ओलीलाई राम्रो भनिरहेछन्, बरु शेरबहादुर देउवाको शालीनताको तारिफ गरेका छन्। तिम्रो भगवान त उनको दाई हुन्, आफ्नो भाइलाई उनले, जबकि रवि लामिछाने भन्दा उनी के कुरामा कमी छन्? बुलन्द आवाज छ, ब्याचलरमा राम्रै नम्बर ल्याएर रेडियो नेपालको स्थायी जागिरै भएको थिए, एक रुपियाँ काहीँ घपला गरेका छैनन्। तर रवि लामिछाने मेरो भाइ पोलिटिकली इनकरेक्ट छ, गलत छ भनेर किन भने देशको नागरिकता त्याग्ने भाइ होस् या जो होस् त्यसलाई मन पराइँदैन। अर्को कुरो उनको वैवाहिक सम्बन्धको कुरा गरौँ, उनको आर्थिक कारोबारको कुरो गरौँ, अहिले झन् मुद्दा फिर्ता लिने कुरोले तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा पुरै पेन्ट्रेसन गरेर मिडिया म्यानिपुलेसन गरेर मात्रै राजनीति हुँदैन। अब स्वर्णिम वाग्लेको त कुरा गर्नै परेन, ती मान्छे भनेको त सिधा अमेरिकी दानापानीमा हुर्किया मान्छे हो, नेपालमा प्लान्ट गरिएका पात्र हुन्। तिनको कुनै पनि चरित्र राजनीतिक छैन, तिनका बोलाइ चलाइ उठ बस ती कम्प्लिटली गगन मिसनका मान्छे हुन्। यिनीहरूको ध्येय भने गगन थापा र स्वर्णिम वाग्लेहरूले पार्टी कब्जा गरेर रवि लामिछानेलाई जेलको हावा खुवाएर अनि लगेर गगन थापाको पाउमा सुम्पिने हो।
रासोपालाई। यिनीहरूको अभियान त्यही हो, बालेन शाह र यिनीहरूको होइन, त्यसकारण यिनीहरूको गठबन्धन छ, गाठोबन्धन छ। अनि अरू कुरा नगरौँ, अरू सबै नेता हेर्नुहोस्, अब बारबरा फाउन्डेसनको सदस्य नै रहेछ यो स्वर्णिम वाग्ले पनि। अब राजनीतिमा कुनै योगदान छैन, जनताको झुपडीमा कहिले गएको छैन। म त दुःख गरेर आएको मान्छे हो नि, भूमिगत सङ्घर्ष गरेको छु, जेल नेल भोगेको छु, यातना भोगेको छु, थुप्रो जुलुसमा भाग लिएको छु, सङ्घर्ष गरेको छु। त यी झिल्केहरूलाई जनताले विश्वास गर्नुपर्ने किन? त्यसै कारण म के भन्छु भने तपाईँहरू परम्परागत राजनीतिक शक्तिमा विश्वास गर्नुहुन्छ, गर्नुहोस्। जस्तो एमाले, काङ्ग्रेस, काङ्ग्रेस फुट्यो, नक्कली काङ्ग्रेस आए, त्यसको विषयमा अहिले भनौँला। होइन नयाँ भन्नुहुन्छ भने तपाईँहरू किन यो रवि लामिछानेको पछाडि भागदौड लगाउनुहुन्छ? किन तपाईँहरू कुर्बान भन्नुहुन्छ? हर्क साम्पाङ त अर्ग्यानिक हुन् नि, उहाँ त देशलाई माया गर्ने मान्छे हो नि। त्यसैले बारबरा फाउन्डेसन, यो सुशीला कार्कीको सरकार भनेकै तपाईँको विदेशीले बनाइदिया सरकार हो, एजेन्डा हाइज्याक गरेर आएको सरकार हो। यो राष्ट्रिय आत्मा नै छैन, यसलाई संविधानले चिन्दैन। भोलि हेरिराख्नुहोस्, यही काङ्ग्रेसको विवादको कारण अब नक्कली काङ्ग्रेसलाई, काङ्ग्रेसलाई अथवा इन्डो वेस्ट काङ्ग्रेसलाई असली काङ्ग्रेस भनेर निर्वाचन आयोगले पूर्वाग्रही फैसला सुनाएको छ। त्यो विरुद्ध आज स्याटरडे हुनाले च्यालेन्ज गर्न सकेन। भोलि असली काङ्ग्रेस जाँदैछ। हो, असली काङ्ग्रेसमा पनि भ्रष्टाचार छ, अनियमितता छ, नातावाद छ, कृपावाद छ, तर लुसिफर चाहिँ छैन है। देउवा लुसिफर होइनन्, नत्र देउवाले यत्रो एट्याक भोग्दैन थिए। काङ्ग्रेसको लुसिफर भने गगनै हुन्। गगन भनेको प्यारासुटेड मान्छे हुन्, गगन भनेको क्रेन गरिएको मान्छे हुन्, गगन भनेको प्लान्ट गरिएको मान्छे हुन्। रवि लामिछाने र गगन चेहरा मात्रै फरक हो, उद्देश्य एउटै हो। गगनले नागरिकता त्यागेनन् होला, तर मनमा नै उनी नेपाली हुनै सक्दैनन्। त्यही भएर म के भन्छु भने देश अभूतपूर्व सङ्कटको डिलमा छ, सबै देशभक्तहरू एक हुनुपर्ने अवस्था आएको छ र यस्तो बेलामा रासोपाले बालेन शाह जस्तो लुसिफरवादी सोचको मान्छे, देशलाई माया नगर्ने मान्छे, सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने मान्छे, कुन आधारमा चाहिँ तपाईँले यो मान्छेलाई प्रधानमन्त्री हुन्छ भनेर लायक देख्नुहुन्छ? म त छक्क पर्छु। तपाईँहरूले यो मान्छेलाई सांसद हुन पनि नालायक छ भनेर झापाबाट मजाले पापा चखाइदिनु पर्यो क्या। रवि लामिछानेले भड्काएर त्यहाँ पुऱ्याउँदैछन्। उनीहरूको उद्देश्य भने हेर्नुहोस्, त्यहाँ त रवि लामिछानेको मान्छेले गिरिजाले भट्टराईलाई अन्तर्घात गरेर 48मा हराए जस्तै रविकै मान्छेले भोट हाल्दैनन्। अनि नयाँ पुस्ताको नाममा मान्छेको दिमाग खराब गराउन खोजिएको छ। नयाँ पुस्ता त समीर पनि नयाँ पुस्ता हो होइन, युवै छन् समीर पनि। तपाईँहरूलाई नयाँ पुस्ता नै चाहिन्छ भने अब लेजेन्ड इतिहास बोकेको मान्छे केपी ओली हुँदै हुनुहुन्छ, त्यहाँ आलोचना गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, तर कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा त केपी ओलीले ल्याएको। बालेनको तुलना केपी ओलीसँग हुनै सक्दैन, केपी ओलीज्यूसँग होइन, कहाँ हिरा कहाँ किरा भने जस्तो। त्यस कारणले मैले एकदम निष्पक्ष भएर भन्छु, बालेनलाई हराइदिनुहोस्, देशलाई जोगाउनुहोस्, एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई भनिहालेँ, ठाउँ ठाउँका कोही प्रीतिबद्ध मोमेन्टमा जोडिएका, ऊ त्यो अमरेश कुमार सिंहको बारेमा मैले भनिहालेँ, भारतीय दूतावासमा सूचना सप्लाई गर्ने कुनै राजनीतिक चरित्र नभएको हाउडे टाइपको मान्छे, इमोसनल कुरा गरेर इधरका माल उधर गर्ने मान्छे रासोपामा छिर्दैछ, छिरिसक्यो। भन्नाले यो के हो त रासोपाको उद्देश्य? किन आइरहेछ? कुन बोधिवीर जेलेन्स्की जन्माउने गर्भदान गरेको छ? कसको एजेन्डा बोकेर आएको छ? स्वर्णिम वाग्ले अनुहारले मात्रै नेपाली हुन्, चरित्र चालढालले जम्मै विदेशी हुन्। यस्ता मान्छे मुकुल ढकालले त्यतिकै भनेका छन्, दूतावासमा गएर भुटानको मोडलमा नेपाललाई लैजाउँ भनेर प्रस्ताव राख्ने यस्ता मान्छे यी राष्ट्रघाती देशद्रोही, सेनालाई डाउन साइज गरौँ भन्छन्, जबकि सेना अझ स्ट्रङ बनाउनु पर्ने छ, सेनाको सङ्ख्या घटाउँ भन्छन्। त्यसकारण यिनीहरू भनेको नेपाली अनुहारका इन्डो वेस्टवाला मान्छे हुन्, विदेशी एजेन्ट हुन्, यिनीहरूलाई पराजयको वज्रमुखा चखाउनुपर्छ।